नमस्कार दर्शकवृन्द, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ। अलि हावा पनि चलिरहेको छ र तपाईँहरूलाई आज हामीले बर्खे मकै कसरी लगाउने होइन, वैशाखमा तराईमा चितवनमा अहिले हामीले वैशाखमा मकै लगाउन गइरहेका छौँ। र पहिला यो बारीमा मकै थियो, मैले यही बारीको भिडियो कसरी मकै लगाउने, कसरी ठुलो बनाउने, कसरी दुई दुईवटा गुवा हाल्ने भनेर भिडियो बनाएको थिएँ। त्यसका हामीले हरिया मकै यसबाट हामीले बेचिसक्यौँ। अझ उतातिर हामीले केही मकै सुकाउने भनेर उता राखिएको छ भने र यतातिर चाहिँ हामीले मकै छर्यौँ होइन। यो ठाउँमा अब हामीले फेरि मकै छर्दैछौँ र यसमा हामीले मकै छर्दाखेरि अब के कसरी चाहिँ यहाँ लाइन बनाएको, साइकलले लाइन बनाएको दृश्य तपाईँहरूले देख्न चाहनुभएको छ भने पहिला कुरो यो चाहिँ भिडियोले काम गर्छ। र यो लाइन बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ दाजीले, र दाजीको नाम,
मेरो नाम थानेश्वर लामिछाने।
र यो मकै एकपटक तपाईँले यहाँ लगाउनु भएको थियो होइन, अनि त्यसपछि फेरि अर्को मकै लगाउने हो?
यहाँ मकै चाहिँ यसमा पहिला मकै थियो CP 808, त्यसलाई अहिले चाहिँ मक्का भुट्टा बनाएको यसको मकै पोल्ने, यसलाई पोल्नको लागि चाहिँ हरियोमा मकै बेचियो।
हजुर हजुर, हरियोमा बेच्नुभयो,
अनि बाँकी रहेको चाहिँ यसमा भएका सानाहरू थोताहरू चाहिँ हाम्रो घरमा चाहिँ गाईको फर्म भएको कारणले गर्दा चाहिँ यसको घाँस बाँकी रहेको मकै चाहिँ हामीले सबै यहाँबाट चाहिँ खाली गरियो।
सबै काम लाग्यो।
यसलाई चाहिँ दुईपटक हाइरो लगाइयो, अनि त्यसपछि एकपटक अनि यसमा मल प्रशस्त मात्रामा डिएपी मल चाहिँ अहिले राखियो र अनि रोड
हजुर हालियो। र अहिले डिएपी मात्रै हाल्नुभयो र योभन्दा पहिला त हजुरले चाहिँ गाईको मल प्रशस्त हाल्नुभएको थियो नि
पहिलाभन्दा पहिला पोटास, अहिले पोटास पनि अहिले यति बेला राखिएन। अब टप ड्रेसिङमा चाहिँ पछि पोटासको युज चाहिँ टप ड्रेसिङमा गर्ने हो।
होइन, अनि रोटाभेटर लगाउनु भयो।
अहिले रोटाभेटर लगाएर अब यसलाई चाहिँ यो लाइन बनाउँदै यसलाई चाहिँ यो यसको लाइन डिस्टेन्स भनेको त्यही 70 सेन्टिमिटरको चाहिँ फरकमा चाहिँ यो लाइन छ।
अनि अहिले यो लाइन बनाउँदै हो, लाइन कति डिस्टेन्समा छ त यो? यो होइन 70 सेन्टिमिटरको छ। अनि यसरी लाइन बनाउँदा बढी फल्छ कि के हो?
यसरी लाइन बनाउँदाखेरि चाहिँ हाम्रो श्रम शक्ति पनि कम्ती लाग्छ, फल्न चाहिँ अब देख्दाखेरि पानी लगाउनुलाई सजिलो हुन्छ, सबै फल्न पनि राम्रै फल्छ। यो दुरी ठ्याक्क मिलाउनु मिल्यो त्यतिकै भन्दा
अनि यो साइकलले लाइन बनाउनु पर्छ होइन, साइकल सजिलो हुन्छ लाइन बनाउन।
साइकलले लाइन बनाएपछि गोरु खोज्यो भने यहाँ चाहिँ पैसा धेरै तिर्नुपर्छ। साइकललाई जसरी यहाँ चिन्ह लगाउने हो, चिन्ह लगाउनुलाई साइकल लगायो भने भयो, केही नै भएन। हुन त डोरो लगाए नि हुने हो।
हजुर हजुर।
यसलाई मकै रोप्ने बेलामा चाहिँ एक बित्ता
र दाजी यो मकै चाहिँ कति कति फिटमा, अब लाइन त हामीले 70 उसको चाहिँ सिएमको छोड्यौँ होइन
70 सेमको चाहिँ लाइन बनाइयो। यसलाई चाहिँ 35 सेन्टिमिटरको चाहिँ अब हामीले चाहिँ ट्याक्क मकै लगाउने चाहिँ 25देखि 35 अब यहाँ ठ्याक्कै नापेर त लगाइन्न, 25भन्दा कम्ती गराइन्न, टाढा भयो भने 35 30 35।
डिस्टेन्समा। अबको मकै चाहिँ कति महिनामा फल्छ?
यो मकै त अब के अरे 3 महिनामा रेडी हुन्छ।
अबको 3 महिनामा। र हामीले खेत रोप्न चाहिँ भ्याइन्छ होइन मजासँग?
यसमा खेत रोप्न भ्याइन्छ, तर मेरो त खासै खेत रोप्ने सोच पनि छैन यसमा। यो मेरो चाहिँ त खासै भने मकै नभए पनि मेरो घाँसको लागि पराल किन्न चाहिँ समस्या पर्ने कारणले घाँस मकैको सबभन्दा राम्रो साइलेज हुने भएको हुनाले साइलेजको लागि अहिले मकै लगाएर यो पछि चाहिँ 3 महिना रेडी, 3 महिना 2.5 महिना 3 महिनामा चाहिँ ट्याक्क दुधिलो हुन्छ।
तरकारी लगाउने हो साइलेसको लागि यो मकै अहिले?
अनि साट्ट काटेर साइलेज बनाएर राख्नको लागि चाहिँ हो रेडी गरेर
त्यो साइलेस बनाएर अनि त्यो चाहिँ गाईहरूलाई आफैले खुवाउने।
गाईहरूलाई आफैले खुवाउने।
अनि हजुरले चाहिँ पहिला पनि यसलाई चाहिँ खनजोत नगरिकन मकै निकाल्नु भएको थियो, त्यो हाम्रो दर्शकहरूलाई त्यो हो भन्ने चाहिँ प्रमाणित गराइदिनु त हजुरले कुन औषधिको प्रयोग गर्नुहुन्छ?
मैले यहाँ चाहिँ अहिले 3 वर्ष लगातार 3 वर्ष भइसक्यो यो मकै खेती बिना खनजोत चाहिँ गर्न लाग्यो, अहिले तेस्रो वर्ष हो। अहिलेसम्मको रिजल्ट चाहिँ राम्रै छ।
हजुर।
यसमा चाहिँ मथे भन्ने झार चाहिँ लाउडिस युज गरिन्छ। लाउडिसले मथे झार चाहिँ मर्दैन खासै, अरू त्यसबाहेक अरू झारहरू कुनै पनि झार रहँदैन र खासै यहाँ मकैलाई चाहिँ अहिलेसम्म डिस्टर्ब गरेको चाहिँ छैन।
मकै उत्तिकै उत्पादन छ नि हजुरको होइन?
मकैको उत्पादन घट्या छैन, श्रम शक्ति चाहिँ घट्या छ। श्रम शक्ति चाहिँ खासै श्रम चाहिँ
सजिलो भयो मकै लगाउन, पहिला पहिला चाहिँ दिनभरि आएर दुई पटक खन्न पर्थ्यो होइन?
अहिले चाहिँ म यहाँ खासै भने नि केही श्रम भनेको यही अहिले चाहिँ यो लाइन लगाउनलाई चाहिँ एकछिन यी साइकललाई चाहिँ डोर्याइयो, भोलि चाहिँ कुटो लिएर चाहिँ हाम्रो चाहिँ पहिला हामी आधुनिक भन्दा पनि पुरानो पाराको चाहिँ कुटो युज गरेर यो मकै चाहिँ यहाँ जमिन मुनि पारिन्छ यसलाई।
टक्क डोबिन्छ।
त्यसपछि अरू काम चाहिँ भोलि भाँच्ने बेला चाहिँ आएर भाँचिन्छ।
जस्तो हजुरको एक रोपनीमा यहाँ चाहिँ हजुरहरूले सिपी रोप्नुहुन्छ होइन, सिपी 808। एक रोपनीमा कति लाग्छ बिउ, कति केजी लाग्छ?
यो एक रोपनीमा 1 किलो
1 किलोले पुग्छ?
पुग्छ।
अनि लगभग तपाईँको 10 गट्ठामा कति उत्पादन हुन्छ ठ्याक्कै भनिदिनु
10 गट्ठामा हाम्रो चाहिँ उत्पादन भनेको त्यही 2 क्विन्टलको हिसाबले 2 क्विन्टलदेखि 3 क्विन्टलसम्म हुन्छ।
गट्ठाको?
20देखि 60 क्विन्टल 30 क्विन्टलसम्म हाम्रो यहाँ चाहिँ उत्पादन हुन्छ।
हो, राम्रो हो नि त त्यसो भए त। मकैको अब लाइन बनाउनु नि त, अब एकचोटि हेरौँ लाइन कसरी बनाउँदै हुनुहुन्छ त, एकचोटि यो पनि हाम्रो दर्शकहरूलाई देखाऊँ न बराबर डिस्टेन्समा।
70 सेन्टिमिटर नाप्ने अनि पुरा स्ट्रेट जाने।
ट्याक्क अलिकति। दर्शकबिन यसरी चाहिँ लाइन मजासँग साइकलले एकदम सजिलो हुन्छ। हामीले कहिलेकाहीँ डोरा पनि टाक्छौँ। मैले यो युट्युब च्यानलमा मकै डोब्ने आधुनिक तरिका, लगाउने आधुनिक तरिका भनेर बनाएको छु। जब मैले 8-9 वटा डोरा हालेको थिएँ र एकैपटक बाँसको तान जस्तो बनाएर डोराहरू हालेर, सेतो डोराहरू हालेर त्यसलाई उठाएर अनि 8-6-7 जना खेतालाई एकैचोटि हाल्न मिल्ने मैले बनाएको थिएँ। अनि यसरी हामीले साइकलले रेडिमेड बनायौँ भने पनि त्यो एकदमै सजिलो हुन्छ र त्यसबाट हामीले सजिलैसँग चाहिँ नि काम गर्न सक्छौँ। जति खेताला हाले पनि आफ्नो आफ्नो लाइनमा लगाउन सजिलो हुन्छ। र हामीले यसरी सही डिस्टेन्स र लाइनमा लगाएन भने हाम्रो खेती चाहिँ त्यति राम्रो हुँदैन। र तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ, अब अलिकति रात पनि पर्न लागिसकेको छ, त्यति राम्रो भिडियो क्वालिटी पनि आइरहेको छैन। यसरी नै हामीले बनाउँछौँ है सर ताई। ल हेर्नु कति मजासँग लाइनमा त्यारेको बस्छ हेर्नु है। ठ्याक्कै दुईवटा चक्काले चाहिँ छोएपछि यसरी डोराहरू बस्छ। र दर्शकबिन त्यसरी नै यो लाइनमा लगाएको मकैहरू यताकोपट्टिको नि अलिकति रात परेर तपाईँहरूको नदेखिएको अवस्था छ। यहाँ तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने यहाँ लाइनमा छ। यसरी नै फेरि यो मकै पनि उम्रिन्छ। र अरू र मकै सम्बन्धीका विभिन्न कुराहरू मैले यो युट्युब च्यानलमा हालेको छु, त्यहाँबाट पनि तपाईँहरू अपडेट हुन सक्नुहुन्छ। मकै उम्रिएपछि एकपटक किराको औषधि अनिवार्य रूपमा हाल्नुहोला। त्यसपछि तपाईँहरूको मकैमा, अहिलेको मकैमा सिँचाइ गरिराख्नु पर्दैन, किनभने बर्सात टाइम छ, पानी आइरहेको छ। यसरी हामीले उत्पादन गर्न सक्छौँ। धन्यवाद दर्शकबिन, हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जतिले पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र अगाडि बढाउनु होला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।